रेडियो जुगल खबर सुन्नुहोस्। सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिका वडा नम्बर 5 स्थित गणेश खोला लुकी झरना श्रम पार्कको आइतबार गाउँपालिका अध्यक्ष रेशम स्याङ्बोले समुद्घाटन गर्नुभएको छ। गणेश बहादुर श्रेष्ठको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रम समाजसेवी सोम छिरिङ तामाङले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। समारोहमा विशेष अतिथिका रूपमा गाउँपालिकाका उपाध्यक्ष हिमाल कुमार श्रेष्ठ, विभिन्न वडाका वडा अध्यक्षहरू, दयाका हात संस्थाका प्रतिनिधि, रामेश्वर र चनौटे माध्यमिक विद्यालयका शिक्षक तथा विद्यार्थी, स्थानीय श्रमदाताहरू, सुरक्षा निकायका प्रतिनिधि, सञ्चारकर्मी तथा सरोकारवालाहरूको बाक्लो उपस्थिति रहेको थियो। स्थानीय पञ्चे बाजा र र्यालीसहित सम्पन्न समारोहमा समाजसेवी राजु श्रेष्ठले श्रम पार्क निर्माणका लागि रु 44,500 नगद सहयोग गर्नुभएको छ। साथै चनौटे माध्यमिक विद्यालयका विद्यार्थीहरूले प्रस्तुत गरेको सांस्कृतिक नृत्यले कार्यक्रम थप रौनकमय भएको थियो। 2082 असोज 23 गतेदेखि निर्माण कार्य सुरु गरिएको उक्त श्रम पार्क हिजो औपचारिक रूपमा समुद्घाटन गरिएको हो। पार्कको उद्घाटन अध्यक्ष, उपाध्यक्षका साथै ज्येष्ठ नागरिकको उपस्थितिमा रिबन काटेर सुरुवात गरिएको थियो। यस पार्क उद्घाटन कार्यक्रमको सभा अध्यक्ष र कार्यक्रम सञ्चालक सोम छिरिङ मार्फत कार्यक्रमको प्रतिवेदन पनि प्रस्तुत गरिएको थियो।
आज यस श्रम पार्क उद्घाटन समारोहको निमन्त्रणमा स्वीकार गर्दै आफ्नो अमूल्य समय प्रदान गर्नुहुने प्रमुख अतिथिज्यू, जुगल गाउँपालिका अध्यक्षज्यू, साँच्चै रेशम स्याङ्बोज्यू र हाम्रो निमन्त्रणलाई साँच्चै स्वीकार गरी उपस्थिति आउनुहुने विशेष अतिथि जुगल गाउँपालिका उपाध्यक्षज्यू हिमाल कुमार श्रेष्ठज्यू र तथा विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथि महानुभावहरू, हाम्रो श्रमदानलाई यस उचाइमा पुर्याउने सम्पूर्ण आदरणीय श्रमदाता महानुभावहरू र महानुभावज्यूहरू, शिक्षक, विद्यार्थीहरू, सहकर्मी, सुरक्षाकर्मी ज्यू र सरकारवाला साथै यस अभियानमा जोडिनु भई श्रमदान गर्नुहुने श्रमदाता ज्यूहरूमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट हार्दिक सहित श्रमदान, जय श्रमदान, जय श्रमदान भन्न चाहन्छु। स्वीकार्नुहोस्।
ताली बजाउन कोसिस गर्नुभयो।
यस आदरणीय उपस्थिति श्रमदाताज्यू महानुभावहरू अनि यस अभियानको सुरुवात विभिन्न गोरेटो बाटोहरू मर्मत, गोरेटो बाटो सडकहरू सरसफाई, चौतारी निर्माण, बजार सरसफाई जस्ता कार्यहरूबाट अभियानको प्रारम्भ गरी सुरुवात गरिएको उपस्थिति सम्पूर्ण महानुभावहरूमा जानकारी गराउन चाहन्छु। त्यसकारणले उपस्थिति श्रमदाता महानुभावहरू श्रमदान कार्यमा आर्थिक सहयोग गरी उक्त सहयोग केमा खर्च भयो भनी विवरण प्रस्तुत गर्न चाहन्छु। यो जिम्मेवारी मलाई दिनुभएको कारणले हामीले जति पनि साँच्चै यो विषयभन्दा अगाडि पनि अब हामी केही लाई भन्न सक्छौँ, केही कुरा राख्न सक्छौँ। किनभने जुगल गाउँपालिकामा साँच्चै 1 नम्बर वडा, 2 नम्बर वडा र साँच्चै 6 नम्बर 7 नम्बर वडामा पनि विभिन्न किसिमको संरचनाहरू, एउटा नयाँ संरचनाहरू बन्यो। त्यस कारणले हामी 5 नम्बरमा पनि बनाउनुपर्छ अनि हामी 4मा 3मा पनि बनाउनुपर्छ भन्ने हामी लक्ष्यसहित जुन यो एउटा के अरे गणेश खोला लुकी झरनाको जुन एउटा लक्ष्य यहाँको उद्देश्य देख्दाखेरि धेरै रमणीय भएको कारणले हामीले सोच बनायो कि अब यो चाहिँ सुरुवात हुनभन्दा अगाडि चाहिँ हाम्रो यज्ञप्रसाद पौडेलज्यू, मेरो यहाँ नजिकैको दाइ हुनुहुन्छ, रामेश्वर माध्यमिक विद्यालयको टिचर हुनुहुन्छ। अनि उहाँ र म चाहिँ एकचोटि यहाँ हेर्दै आउने क्रममा यो जुन झरना देखेर हामीले यो झरनाको नामकरण चाहिँ अब गणेश खोला राखेको छ, लुकी झरना भनेर उहाँले भन्नुभयो। त्यस कारणले हामीले पाठ्यक्रममा पनि निकालेको छ भनेर कुरा राख्नुभयो। त्यस कारण उहाँले भन्नुभयो अनुसार हामी त्यसै गरेर यो श्रमलाई अभियानको रूपमा अघि बढाउने अनि अब काम गर्छौँ भन्ने सोचले हामी यो झरनालाई चाहिँ साँच्चै एउटा जुगलको एउटा पर्यटकीय क्षेत्रको रूपमा अघि बढाउने भन्ने लक्ष्य सहित हामी एउटा आशाको किरण समूहको एउटा टिम छ। यो टिम चाहिँ सबै साथीहरूलाई तपाईँहरूले सहयोग गरिदिनुहोस्, हामी यो ठाउँमा यस्तो बनाउन लागेको भनेर साँच्चै सोम भाइ र मैले सरसल्लाह गरेपछि अनि हामी अरू साथीहरूसँग सल्लाह गरेँ। हामी एक्लैले केही गर्न सक्दैनौँ, त्यस कारण साथीहरूसँग सरसल्लाह गरेपछि जुन योजना चाहिँ पुरा भएको छ। अनि आखिर आएर हामीले यो योजना गर्दै जाने क्रममा अब 2082 असोजको 23 गते अब यो काम गरौँ त भनेर कुरा सबै सरसल्लाह गर्ने सोच विचार बनायो। त्यसपछि सोच विचार बनाउनु साथै हामीले पालिका अध्यक्षज्यू अनि लगायत वडा अध्यक्षज्यूहरू, उपाध्यक्षज्यू सबलाई खबर गऱ्यौँ। तर उहाँहरू आउनु समय दिनुभयो, उहाँहरू आउनु सक्नु भएन कतिपय आफ्नो कारणवशले। तर पनि आउनु भएर जुन एउटा शिलान्यास गर्ने काम सुरु भयो, त्यस कारणले यो शिलान्यास भइसकेपछि अहिले फेरि पनि लगभग 5 महिना पछाडि यो जुगल गाउँपालिका वडा नम्बर 5 को यो गणेश खोला लुकी झरनाको जुन काम चाहिँ अब झरना साथै यो श्रम पार्क बनाउने काममा अनि यो एकदमै डरलाग्दो ठाउँ थियो, एउटा पुरै के अरे सिरु घारी थियो अनि काँस घारी थियो। त्यतिखेर चाहिँ साँच्चै मैले अध्यक्षज्यू अहिले यहीँ हुनुहुन्छ, उहाँलाई यो अलिकता जेसिबी लगाइदिनु पर्ने भयो। अध्यक्षज्यू म यो अनुरोध चलाउँछु भन्दाखेरि उहाँले स्वीकार्नु भयो र तुरुन्तै जेसिबी पठाइदिनु भयो र जेसिबीले केही सफा गरिसकेपछि हामीले यो सबै कामहरू अघि बढाउँदै जाने क्रममा यो अरू कुनै स्रोत छैन। हामी कतिपय के अरे व्यक्तित्वहरूले अनि सहयोग गर्ने कुराहरू अघि बढेर गए। त्यस कारणले उहाँहरूले साँच्चै फलाम किनिदिने कुराहरू अनि सिमेन्ट किनिदिने कुराहरू अनि साथै गिटी बालुवा किनिदिने कुराहरू सबै गर्ने कुराहरू अघि बढायो। त्यसपछि यो उहाँहरूले किनेको सबै विवरण चाहिँ आखिर आएर हामीले यो पैसा लिएर किनेको छैन, उहाँहरूले लिएको छ। पैसा लिएको पनि हामी साधारण रूपमा यहाँ खर्च विवरण भएको छ, त्यो सबै स्पष्ट सुनाउने छौँ। त्यस कारण यहाँ उपस्थिति श्रमदाता महानुभावहरू साँच्चै श्रमदान कार्यमा आर्थिक सहयोग गरी उक्त सहयोग केमा खर्च भयो भन्ने विवरण प्रस्तुत गर्न चाहन्छु। यसमा सहयोग गर्नुहुने श्रमदाताज्यूहरूमध्ये एक नम्बरमा देव श्रेष्ठ के अरे देव शाक्य जुगल 5 रु उहाँले 5000 दिनुभएको छ र शान्त भण्डारी सर हुनुहुन्छ, उहाँ ललितपुरबाट उहाँले 5000 दिनुभएको छ। शेरबहादुर श्रेष्ठ जुगल 5 उहाँले 5000 दिनुभएको छ। अम्बिका नेपाल जुगल 5 उहाँले 10,000 के अरे 1000 दिनुभएको छ र जम्मा यहाँ 16,000 हुन आएको छ। त्यस कारणले 16,000 मध्ये यहाँ खर्च भएको विवरण चाहिँ शीर्षकहरू यस्तो छ। यहाँ एक नम्बरमा रङ लगाउने बुरुस र रोलर गरी 6,000को भएको छ। अनि नेपालको झन्डा लगायत अन्य झन्डाहरूमा रु 6,000 भएको छ र बोटमा रु 1,000 भएको छ। बालुवा लोड चार्ज रु 2,000 भएको छ। टायर खरिद रु 1,000 भएको छ। यो बालुवा पनि व्यक्तित्वले किनेको अहिले भाइले केही उल्लेख गर्नुहुन्छ। त्यसकारण खर्च रकम रु 16,000 स्पष्ट भएको छ। अनि यहाँ उपस्थिति श्रमदाता तथा अन्य महानुभावहरूमा यसरी यस श्रम पार्क निर्माणमा आर्थिक तथा खाजा सहयोग गर्ने व्यक्तिहरूको नाम विवरण प्रस्तुत गर्न चाहन्छु। यहाँ चाहिँ खाजा पनि काम गर्ने क्रममा श्रमदान गर्न आउने जति पनि श्रमदाताहरूले नै उहाँले म खाजा पनि खुवाउँछु भनेर आउनुभयो, कतिपयले खाजा मात्रै खुवाउँछु भनेर आउनुभयो। त्यस कारणले यो श्रमदाताहरूलाई खाजा किनी खुवाउने सहयोग गर्नुहुने श्रमदाताहरू चाहिँ एक सागर तामाङ अनि जुगल 2 सञ्च गाउँबाट के अरे उहाँले किनिदिनु भयो। त्यसपछि सुप्पा तामाङ यो जुगल 3 को वडा सचिवज्यू हुनुहुन्छ, उहाँले 1000 दिनुभयो। अनि राजन सुलवालज्यू उहाँले 2000 दिनुभयो जुगल 4बाट र जम्मा यहाँ 6000 रुपियाँ खाजामा खर्च भएको छ। र फेरि घरबाट नै खाजा ल्याई खाजा खुवाउनु हुने श्रमदाताहरू मधुकर श्रेष्ठ जुगल 5, गोपाल अधिकारी जुगल 5, ज्ञानु श्रेष्ठ ढलानको लागि फर्निचरको व्यवस्था पनि गर्नुभएको छ, उहाँ जुगल 5 हुनुहुन्छ। अनि सागर गुभाजु उहाँले जुगल 4 उहाँले पनि खाजा खुवाउनु भएको छ। अनि विकास तामाङ सर हुनुहुन्छ, उहाँ रत्न राज्यको टिचर हुनुहुन्छ, उहाँले पनि खाजा खुवाउनु भयो र 50जना हाम्रो साँच्चै विद्यार्थी भाइ बहिनीहरू सिभिल इन्जिनियर पढ्ने अध्ययन गर्दै गरेका भाइ बहिनीहरूलाई लिएर आउनुभयो र उहाँले चाहिँ खाजाको व्यवस्थापन गर्नुभयो। र सावित्री घिमिरे ज्यू उहाँ चाहिँ जुगल 5 को महिला बचत तथा सहकारीको अध्यक्ष हुनुहुन्छ, उहाँले पनि खाजा खुवाउनु भएको छ। त्यसकारण यस अभियानमा साथ सहयोग गर्नुहुने आदरणीय सम्पूर्ण श्रमदाताहरूमा पुनः धन्यवाद दिँदै विभिन्न श्रम सिप लगायत आफूले सकेको यस पार्कमा गर्नुभएको समर्पण प्रति हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै म बिदा हुन चाहन्छु। जय श्रमदाता, जय।
सामग्रीहरू सम्पूर्ण संरचनाको कार्य आदरणीय व्यक्तित्व तथा यो अभियानको अभियन्ता श्रमदाता श्री पदमबहादुर सुनारले गर्नुभयो। उहाँलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र साथै म ढुवानीतर्फ तपाईँलाई राख्न चाहन्छु। यो निर्माण सामग्रीहरू ढुवानी गरिदिन हुनको लागि आदरणीय श्रमदाता श्री पदमबहादुर श्रेष्ठज्यूलाई पनि म अगाडि रोमा आइदिन हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। आदरणीय व्यक्तित्व पदमबहादुर सुनार पनि यहाँ अगाडि आइदिनु होला। तपाईँहरू अगाडि आइदिनु होला। आदरणीय ढुवानीको लागि ढुवानी गरिदिनु हुने श्रमदाता पदमबहादुर श्रेष्ठ र यसै क्रममा ढुवानीमै गर्नुहुने गणेश श्रेष्ठ र सुवान सुनार जीलाई पनि म अगाडि मञ्चमा अगाडि आउनको लागि म अनुरोध गर्न चाहन्छु। तपाईँहरू एकचोटि अगाडि आइदिनु होला। र यसै क्रममा निर्माण सामग्रीतर्फ म तपाईँलाई राख्न चाहन्छु। निर्माण सामग्री बालुवा एक टिप ल्याइदिनु हुने रु 10,000 बराबरको बालुवा ल्याइदिनु हुने आदरणीय श्रमदाता श्री घनश्याम श्रेष्ठज्यूलाई पनि म अगाडि आइदिनको लागि म अनुरोध गर्न चाहन्छु। यसै क्रममा 5 बोरा सिमेन्ट उपलब्ध गराउनु हुने एके प्रसाद पौडेल सरलाई पनि म अगाडि आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यसै क्रममा 5 बोरा सिमेन्ट उपलब्ध गराइदिनु हुने राज अधिकारीजीलाई पनि मञ्चमा आइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी फलामको पोल र सिमेन्ट खरिद गरिदिनु हुने दयाका हातहरू नेपालबाट हामीलाई 30,000 रुपियाँको सामान खरिद गरिदिनु भएको छ। उहाँलाई पनि म अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै क्रममा डुक्पा लामाबाट गिट्टी हामीले उपलब्ध गराउनु भएको छ, उहाँलाई पनि अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरू एकचोटि अगाडि आइदिनु होला सबैजना, एकचोटि ताली बजाइदिनु होला। यो चाहिँ हामी एकजनाले गर्न सकेको होइन, यो कुनै सबैको सामूहिक श्रमबाट सम्पन्न भएको छ।
लुकी झरना श्रम पार्क निर्माण गर्नको निम्ति विभिन्न माध्यमबाट सहयोग गर्नुहुने सहयोगी दाताहरूलाई उपाध्यक्षको हातबाट खदामाला लगाई सम्मान गरिएको छ।
त्यो कारणले गर्दाखेरि हामी यो श्रम अभियान सधैँ गरि नै राख्नेछ। र आदरणीय व्यक्तित्वहरू, म तपाईँहरूको नाम उद्घोष गर्न चाहन्छु कि यो श्रम दानमा तपाईँहरूले गर्नुभएको श्रम, यहाँले गर्नुभएको सिप र तपाईँहरूले गर्नुभएको लगानी आज हामी बिचमा तपाईँहरूले जुन एउटा सबैजनाले आएर यहाँ आफ्नोले कसैले खाजा दिनुभयो त कसैले के अरे यहाँ खन्नुभयो, कसैले ढुङ्गा बोक्नुभयो, कसैले हरेक कुरा आफ्नो जुन कार्यहरू गर्नुभयो, यहाँहरूलाई आज यहाँ हामी सबैजनाको एउटा खुसीको दिन हो। यसै क्रममा सुरुमा श्रमदाताकै रूपमा आदरणीय व्यक्तित्व रेशम स्याङ्बोज्यू यहाँ श्रम गर्नुभएको छ, उहाँलाई पनि उठिदिन आग्रह गर्न चाहन्छु। हजुर, यसै क्रममा सोम छिरिङ तामाङ, गौरव श्रेष्ठ, हरि खत्री अगाडि आइदिनु होला सबैजना एकवटा हजुरहरूलाई, उहाँहरूलाई हजुरहरूले खाता पनि लगाइदिनु होला।
कसले लाउने हो हामीलाई?
अब हो तपाईँले लगाइदिनु।
ल ल हिमालले लाउने ल उपाध्यक्ष।
दुर्गा श्रेष्ठ, दावा लामा, आवास लामा, सबैजनाले ताली पनि बजाइदिनु भए पनि हुन्छ।
नन्दमाया श्रेष्ठ, दीपक श्रेष्ठ,
नाम आइसकेको छ त। हजुर यता आउनु, उहाँ पनि हुनुहुन्छ श्रमदाता।
दीपक श्रेष्ठ, देवीबहादुर श्रेष्ठ, क्षेत्रबहादुर श्रेष्ठ, यमबहादुर श्रेष्ठ गर्ने मौका एउटा चाहिँ हामी यहाँ जमात गर्ने एउटा ठाउँ बनेका छौँ। हामीलाई थाहा छ यो पार्कले जुगलको एउटा आन्तरिक र बाह्य पर्यटकलाई यो पार्कले भित्राउनेछ, लोभ्याउनेछ भन्ने हामीलाई विश्वास छ। अझै पनि यो पार्कमा अझै हामी धेरै कार्यहरू गर्न बाँकी नै छ। निरन्तर यो कार्य हामी गरिराख्ने नै छौँ।
पालिका अध्यक्ष र उपाध्यक्ष लगायत विभिन्न व्यक्तित्वहरू मार्फत मन्तव्यहरू राख्नुहुँदै।
र यसै क्रममा आजको प्रमुख आकर्षक व्यक्तित्व, यो कार्यक्रमको प्रमुख अतिथि जुगल गाउँपालिकाको अध्यक्ष आदरणीय रेशम स्याङ्बुज्यूलाई म यो समय दिन चाहन्छु।
यस श्रम पार्क उद्घाटन कार्यक्रमका अध्यक्ष एवं यो अभियानका हाम्रो अगुवा सौरभजी, कार्यक्रमका विशेष अतिथि गाउँपालिका उपाध्यक्षज्यू, 2, 3, 5 का वडा अध्यक्षज्यूहरू, हाम्रो जयचन्द्रजी र उपस्थित चाहिँ सुरक्षाकर्मी साथीहरू र यहाँ हाम्रो पाहुना दयाको हातको हुनुहुन्छ उहाँ पाहुना, हाम्रो सबै सम्पूर्ण उपस्थित जुगल, विशेष गरी जुगल 5 का र अन्य वडाबाट पनि आउनुभएका जुगलवासीहरू, यो एकतामा शक्ति हुन्छ, बल पनि हुन्छ, उपलब्धि पनि निस्किन्छ। अघि बिहान भर्खर हामी हाम्रो भलिबल खेलाडीहरूलाई सम्मान गरेर आएको हामी, उहाँहरू चाहिँ एकता भएर जाँदाखेरि कुबिन्डेमा पनि जुगलको एकता भएर जाँदाखेरि कुबिन्डेमा सेकेन्ड भएछ, मेलम्चीमा मेलम्चीलाई नै हराएर आएछ। उहाँहरू एकजुट भएर जानुहोस्, तपाईँहरू कोही पाङदाङको, कोही हाप्राको, कोही सेलाङको भनेर नजानु, जुगलको एउटै टिम बनाउनुहोस् भनेर भनेको। अहिले उहाँहरूले हामीलाई फर्स्ट र दोस्रो दुइटै खेलको चाहिँ फर्स्ट र दोस्रो सिल ल्याएर आउनुभएको रहेछ। त्यसै एकता यो जो 5 नम्बरवासी विशेष गरी हाम्रो यो गौरवजी र सोमछिरिङजीको टिमले देखाउनु भयो र सबैजना सहभागी हुनुभयो। यसको प्रतिफल देखिरहेछ अहिले। उहाँहरू बर्खायाममा हाम्रो त्यहाँ पहिरो बाढी जाँदै गर्दाखेरि त्यो रातो लुगा लगाएर यसो बाटो सरसफाइ गर्दै देखाएको थियो फेसबुकतिर। पछि हुँदा हुँदै यहाँ श्रम पार्कै बनाउने भनेर योजना बनाउनु भएको रहेछ र उहाँहरूलाई उत्प्रेरणा दिनुहुने पछाडिको पर्दा पछाडिको सरहरू पनि हुनुहुन्छ। उहाँहरूलाई यो सामग्री वितरण गर्नुहुने यहाँ दयाका हातका साथीहरू, उहाँहरूलाई चाहिँ सधैँ पछाडि पछिबाट सहयोग गर्नुहुने सरहरू हुनुहुन्छ। उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। अब हामी त के चाहन्थ्यौँ भने गाउँपालिका त सधैँ यस्तो भइदिए त हामी त झन् होस्टेमा हैस्य गर्थ्यौँ नि भन्न चाहन्थ्यौँ। आज तपाईँको 10% उपभोक्ता समितिको आफूले गर्नुपर्ने श्रमदान शुद्ध गर्दैन हाम्रो मान्छेहरू। त्यहाँ फाइदा भएन भने न्यु खोज्न आउँछ जहिले पनि, हामीलाई घाटो खुवायो भन्छ। अब त्यही काम चाहिँ तपाईँको ठेकदारले गर्दाखेरि 20-30% कममा पनि फाइदा लान्छ। हाम्रो उपभोक्ता समितिको साथीहरू 10% कटाएर गर्दाखेरि नि घाटो खायो भनेर चाहिँ रिसाउन हुन्छ उहाँहरू। अघि बिहान पनि केही साथीहरू आउनुभएको थियो। भने पछाडि यो बेलामा, यो खरेदीको बेलामा, यो श्रमको खरेदीको बेलामा जो यहाँहरूले जो दियो जलाउनु भयो, यसले चाहिँ जुगल गाउँपालिकाभरि नै जानुपर्छ, यसले सिन्धुपाल्चोकभरि नै जानुपर्छ। हुन त के अरे चाहिँ हाम्रो धरान र यहाँको स्थिति फरक हो। धरानमा अलिकति फुर्सदिलो मान्छेहरू धेरै छ, त्यहाँ चाहिँ रिटायर मान्छेहरू धेरै छ, त्यहाँ चाहिँ घर बसी खाने मान्छेहरू धेरै हुनुहुन्छ। उहाँहरूले सधैँ गर्नुहोला, तर कहिलेकाहीँ त हामीले गर्दाखेरि कहिलेकाहीँ गर्दाखेरि नि यत्रो उपलब्धि देखिँदो रहेछ नि त भन्ने कुरा यहाँहरूले देखाउनु भएको हुनाले सम्पूर्ण यो टिम जो जुगलवासी, जो 5 नम्बरवासी टिम छ र 1 नम्बरको साथीहरू हुनुहुन्छ र यहाँ सबै अन्य साथीहरूले, कोही 3 नम्बरको साथी, कोही कता कताको साथीहरूले पनि कुनैले खाजा खुवाउन पैसा दिनुभयो, कुनैले के गर्न चाहिँ अलिकति छोड्नु चाहिँ रकम छोड्नुभयो भन्नुभयो। यो चाहिँ अब काहीँ न काहीँ तपाईँको हामी एक खालको भावनात्मक रूपलाई एक हो एक छौँ भन्न खोजेको हो। तपाईँहरूको काममा एकबद्धता जनाउनु भएको हो उहाँहरूले र यसलाई निरन्तरता दिनुपर्छ।
गाउँपालिकाले गर्नुपर्ने त हामी गर्छौँ नै, यो यतिले पूर्ण त हुँदै हुँदैन। तपाईँहरूले सुरु गर्नुभयो, यसलाई मजाले फिनिसिङ गर्ने काम हामी गरौँला।
श्रम पार्क उद्घाटन समारोहका सभाध्यक्ष आदरणीय दाजु गौरव श्रेष्ठज्यू, प्रमुख अतिथिमा आउनुभएका जुगल गाउँपालिकाका अध्यक्ष रेशम च्याङ्बोज्यू र हाम्रा वडा अध्यक्ष 5 नम्बरको वडा अध्यक्ष रविन्द्र घिमिरे, 3 नम्बरको वडा अध्यक्ष लक्ष्मण दोङ र 2 नम्बरको वडा अध्यक्ष चन्द्रकाजी श्रेष्ठ, चन्द्रकाजी लामा र हाम्रो युवा नेता अब नागरिक त बमबहादुर श्रेष्ठ भन्छ अरे, अर्को निकनेम त अर्कै बमबहादुर लामा भन्ने गरेको छ, हामीले चाहिँ राजेन्द्र भन्ने भनिन्छ। र हाम्रो यज्ञ सर र हाम्रा दयाका हातका प्रतिनिधिहरू र ड्यासमा आसीन व्यक्तित्वहरू, आदरणीय व्यक्तित्वहरू र उपस्थित हुनुभएका आमा बुवा, मामा माइजू, काका काकी, भाइ बहिनी, दाजुभाइहरू सम्पूर्णमा जुगल गाउँपालिका उपाध्यक्षको तर्फबाट नमस्कार भन्न चाहे। नमस्कार। अब आजको दिन राम्रै दिन जस्तो लाग्छ। पहिलो कुरो त म विशेष धन्यवाद दिन चाहन्छु यहाँ हाम्रो सोमछिरिङ भाइ र हाम्रो गौरव सरको टिमलाई। यो पार्क बन्दै गर्दाखेरि म बाहिर थिएँ, सायद म हेटौँडातिर थिएँ होला, र म आइसकेपछि पनि म यहाँ अब सोमछिरिङ भाइलाई एउटा कुरा चाहिँ के भन्नु, न्यायिक समिति के न्यायिक सहजकर्ताबाट हाम्रो मेलमिलापकर्ताहरू पनि यहाँ आएर एक दिन श्रम गरे जस्तो लाग्छ, त्यसको पनि नाम आएन नि, त्यो पनि आउनु पर्थ्यो होला सायद होइन। मैले ध्यान आकर्षण गराउन चाहेँ सोमछिरिङ भाइलाई। र अर्को कुरा विशेष धन्यवाद उहाँको टिमलाई। यो गऱ्यो भने हुँदो रहेछ त, श्रम गरे पनि हुँदो रहेछ भने त अहिले पनि त अब नेपालमा पनि राजनीतिको कुरा हिसाबले पनि श्रम गर्दाखेरि धेरै कुराहरू बनेको देखिया छ। यो एउटा यो जुन लुकी झरना भन्ने नामाकरण गर्नुभएको छ, यसलाई धेरै राम्रो छ। अब यो झरनाको लागि पनि भोलि व्यवस्थित गर्नको लागि यो श्रमले मात्रै नपुग्दाखेरि चाहिँ अब हामी पालिकाले पनि केही कन्ट्रिब्युट गर्ने प्रतिबद्धता पनि तपाईँहरूको यो सामु चाहिँ प्रतिबद्धता जनाउन चाहन्छु। अघि नै अब हाम्रो अध्यक्षले भन्यो, यहाँ जुन एउटा पोखरी, स्विमिङ पुल चाहिँ होइन पोखरी, त्यहाँ चाहिँ नुहाउन धुवाउनलाई चाहिँ अलिकति अलिक के अरे पर्यटनहरूलाई आकर्षण होस् भन्ने हिसाबले चाहिँ कुरा भएको थियो हाम्रो, उहाँले अघि भन्नु भइसक्यो। त्यो यथावत पनि अझ अरू धेरै कुराहरू यहाँ गर्न बाँकी छ। र अर्को कुरा जुगल गाउँपालिकाको प्राविधिक टोलीले प्राविधिक कुराहरूमा जिम्मा चाहिँ हामी लिन चाहन्छौँ, किनभने प्राविधिकको कुराहरू हामीले गर्ने कुरामा धेरै फरक हुन सक्छ। जस्तै अब यही ग्राउन्ड बनाउँदा नि अब तपाईँको तल त लुट्छ नि, बर्खामा त यो डेफिनेटली नै यो भाँसिन्छ, त्यसको लागि प्रोटेक्ट गर्नेहरू कुराहरू पछि रहन्छ, यो पालिकाले पनि हेरिन्छ। र अर्को कुरा यो पहिलो यो स्टार्टिङ चाहिँ यहाँबाट भएको छ। र अर्को कुरा अघि अस्ति भर्खर म एउटा पिकनिकमा सहभागी भएको थिएँ, हाम्रो कर्मचारीहरूको पिकनिकमा, त्यहाँ तल एउटा चाहिँ हनुमान गेट भन्ने रहेछ होइन, हनुमान ढोका भन्ने रहेछ त्यहाँ। अब त्यो ठाउँ चाहिँ त्यो जग्गाको त्यहाँको जस्तै सार्वजनिक जग्गाहरू प्रख्यात प्रशस्त मात्रामा देखियो, त्यसलाई पनि पार्क बनाउन चाहिँ एकदम सम्भावना भएको ठाउँ देखेर अब यस्तै तरिकाले अब जस्तै पालिकाले पनि हामीले फर्स्ट स्टार्टिङ गऱ्यो भने हामी श्रमको लागि हामी पनि पालिकाले पनि हामी आह्वान गर्नेछौँ त्यो बेलामा पनि त्यो पनि हामीले एउटा चाहिँ पार्कको हिसाबले बनाउने भन्ने हिजो अस्ति भर्खर दाजुभाइ हामी दुई भाइ नै गएको थियो त्यो पिकनिकमा। र त्यहाँको जुन स्पेस हेर्दाखेरि एउटा त्यो ठाडो खोलालाई मात्र हल्का नियन्त्रण गऱ्यो भने त्यो पनि एउटा राम्रो पार्क बन्न सक्ने अवस्था देखेको हुनाले त्यो पनि हामी बनाउँछौँ, हाम्रो सरकार हुन्जेलसम्म हामी बनाउँछौँ भन्ने हाम्रो प्रतिबद्धता पनि छ।
यस कार्यक्रमका सभाध्यक्ष, कार्यक्रमका प्रमुख अतिथि आदरणीय जुगल गाउँपालिकाका प्रमुख रेशम स्याङ्मोज्यू, विशेष अतिथि जुगल गाउँपालिकाका उपाध्यक्ष आदरणीय हिमाल कुमार श्रेष्ठज्यू, ड्यासमा आसीन अतिथिज्यू, सहयोगका वडा अध्यक्षज्यूहरू, समाजसेवी दाई, दयाका हातका संस्थाका कर्मचारी सर्मिसहरू, सहकारी संस्थाका पदाधिकारीज्यूहरू, सुरक्षाकर्मीका प्रमुखज्यू, उपस्थित यस लुकी झरना श्रम पार्कमा आफ्नो बल भुक्ताले भ्याएसम्म राम्रो बनाउनु पर्छ भन्ने हेतुले श्रम गर्नुहुने सम्पूर्ण श्रमजीवी आदरणीय आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूमा म जुगल गाउँपालिका वडा नम्बर 5 को तर्फबाट र मेरो व्यक्तिगत रविन्द्र घिमिरेको तर्फबाट सबैमा नमस्कार। धेरै यस खोलाको बयानहरू त अहिले सबै अग्रज वक्ताहरूले भनिसक्नु भएको थियो। मलाई पनि दुईटा कुरा थप्न मन लाग्यो। पहिला, यस खोलाको नाम सर्वत्र सबैलाई परिचित चिरपरिचित नाम गुइए खोला भन्ने थियो। यो जब बलिफित मथान मोटर बाटोको निर्माण हुने क्रममा यो बाटोको ट्र्याक यहीँबाट थियो, यही ट्र्याकबाट बाटो बनाएको थियो। त्यो अवस्थामा यहाँ ठेक्कापट्टा गर्ने साथीहरूले नाम एकदम राम्रो भएन, के गर्ने भन्ने खालको सरसल्लाह गर्नुभएको थियो। त्यो अवस्थामा मैले पनि केही काम त्यहाँ गरेको हुनाले साथीहरूलाई यो गुहे खोला होइन, अब गणेश खोला राख्नुपर्छ भनेर त्यतिखेर गणेश खोला, गणेश खोला, गणेश खोला हुँदै आयो। अहिले यस गणेश खोलामा लुकी झरना श्रम पार्क बन्दैछ। यसमा तमाम जुगलवासी दाजुभाइ दिदीबहिनीहरूले यो 5 नम्बर वडाको मात्रै हो भनेर नभनिकन सातै वडाका आदरणीय जुगलवासी सम्पूर्णले जुगलको केन्द्रमा रहेको यो पार्कलाई यसको अपग्रेड अहिले सामान्य भइरहेको छ, यसलाई अपग्रेड गराएर अलि ठाउँ अलि परिचय अलि राम्रोसँग दिलाएर यसलाई जुगलको एउटा पर्यटकीय स्थल बनाउन नै मुख्य लक्ष्य लिएर हामी सबै अगाडि बढ्नुपर्नेछ। सबैले हातेमालो गर्नु नै पर्नेछ। यसमा केही माथिका पाखाहरू सार्वजनिकहरू छन्, यहाँ बनाउन पर्ने संरचनाहरू धेरै छन्। यसलाई अब हामी ओडाले गर्नुपर्ने कामहरू के के गर्नुपर्छ ती कुराहरू जुन आज गौरव दाइले भन्नुहुनेछ होला, एकछिनपछि यहाँ यस्तो यस्तो चिज बनाउन पाए हुन्थ्यो भन्ने हुन्छ होला। यसमा मैले सोचेको जुन दिन म यहाँ यो सम्झाउनको लागि भनेर त्यो दिन आएको थिएँ, त्यसै दिन मैले एक दुईजना साथीहरूलाई भनेको थिएँ, यहाँ अगाडिको ढिसको अहिले जुन नेपालको राष्ट्रिय झन्डा उभिरहेको छ यो ठाउँ चाहिँ नभत्काइदिनु है भनेर भनेको थिएँ। मैले त्यो नभत्काइदिनु भन्नको कारण के थियो भने त्यहाँ नेपालको झन्डा राख्नुपर्छ, जुन कबडाको झन्डा वर्षी नै पानी घाम पानीले त्यो झन्डा च्यातिन सक्छ, त्यसको त्यो ठाउँमा इँटा र सिमेन्ट जोइन गराएर नेपालको राष्ट्रिय झन्डाको चित्र त्यहाँ बनाए पछाडि तलबाट देख्दा वा पारीबाट देख्दा अर्थात् गाडीबाट चढ्दा पनि नेपालको झन्डा सिमेन्ट इँटाले जोइन गरेर बनाएको कति राम्रो रहेछ भन्ने हुन्छ भनेर मैले त्यतिखेरै त्यो नभत्काइदिनु भनेको थिएँ। त्यसको लागि मैले प्राविधिक इस्टिमेट गराएर कति लागत लाग्छ त्यसको बजेटको व्यवस्थापन गर्ने, वडाबाट गर्ने कुराहरू तपाईँहरूमाझ राख्न गइरहेको छु।
यहाँ सहयोग गर्नुहुने चाहिँ हाम्रो नमराज थापा भन्ने हुनुहुन्छ बासिमलेको, उहाँलाई राज पनि भन्छ। त्यसै गरी विदुर थापा हुनुहुन्छ बासिमलेकै, उहाँबाट। अनि सेलाङको एउटा साथी कृष्ण सिलवाल हुनुहुन्छ, उहाँको ड्याडी चाहिँ गए साल कि योभन्दा अगाडि एकचोटि गोरुले के बित्नुभयो। अनि पाङतानको लकेश श्रेष्ठ हुनुहुन्छ। त्यसै गरी म गरी हामीले 44,500 रुपियाँ यहाँ कलेक्सन भएको छ। यो चाहिँ उहाँहरूलाई हस्तान्तरण गर्न चाहन्छु।
एकदमै धन्यवाद धेरै धेरै हाम्रो राजाजीलाई। उहाँले अब यो जति गर्नुभयो है, धेरै यो मन चाहिन्छ कि यो यसरी सहयोग गर्नु। धन्यवाद।
श्रम पार्क उद्घाटन कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, यो कार्यक्रमलाई सफल र सभ्य बनाउनको लागि उपस्थित हुनुभएका हाम्रा आदरणीय समाजसेवी अग्रज दाजुभाइ दिदीबहिनी तथा आमा बुबाहरू, विद्यालयका शिक्षक तथा विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्णमा सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् नमस्कार। आज यो जुन सुकै काम गर्दा पनि एउटा श्रम गर्ने बानी, जुन श्रम गर्ने बानी विकास गर्नुपर्ने ठाउँमा श्रम गर्ने भन्ने कुरा एकदमै अन्त्य हुँदै गइसकेको थियो। यो अवस्थामा जुन एउटा साहसीपूर्वक यो लुकी झरनालाई पर्यटकीय स्थल स्थापना गर्नको लागि एउटा साहसीपूर्ण कामको चाहिँ सुरुवात गर्नुभएको छ। यो सुरुवात गर्ने जुन एउटा संस्थालाई, टिमलाई विशेष गरी त म धन्यवाद दिन चाहन्छु, किनभने हामीले हरेक काम गर्दाखेरि खालि सरकारको मात्रै मुख ताक्ने र अरूको मात्रै मुख ताक्ने जुन किसिमको एउटा परिपाटी बनिसकेको थियो, त्यो परिपाटीलाई अन्त्य गर्नको लागि यहाँले जुन किसिमको एउटा पहल कदमी गरेर आज यो श्रम पार्क उद्घाटन गर्नलाई हामी सहभागी हुन पाएका छौँ। यसको लागि चाहिँ यो जुगल गाउँपालिका वडा नम्बर 5 मा यो सहकार्य गरेर यहाँसम्म ल्याउनु हुने जुन सहकारी संस्थालाई पूर्ण धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यस्तै श्रम कार्यहरूबाट अगाडि बढेका जुनसुकै योजनाहरू पनि हामी हेर्न लागिरहेका छौँ, हामी हेर्न खोजिरहेका छौँ। यसको लागि यहाँहरू सबैको साथ सहयोगको अपेक्षा पनि गर्दछौँ र यसै गरी हामीले गर्न सक्छौँ भने आफूले केही गर्न सकौँ, गरौँ, गर्न सक्दैनौँ भने अरूले गरेको काममा धन्यवादसम्म दिन सक्ने हो, किनकि टिक्का टिप्पणी गरेर ओहो धेरै कुराहरू आछन् यो श्रम पार्क निर्माणमा पनि। काम गर्ने मान्छेले यसरी बाहिर फेर यस्तो टिका टिप्पणी नगरिदिनु हुनको लागि पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु, किनकि यो त्यतिकै आफ्नो एउटा योगदान नभएसम्म यो गर्न सकिन्न। यहाँ विविध कुराहरू छन्, यहाँ चाहिँ डलर खाता भन्ने कुराहरू छन्, यहाँ चाहिँ यस्ता यस्ता कुराहरू छन्। एउटा सामान्य किसानीले एउटा किसानको उत्थानको लागि एउटा केही कार्यक्रम गर्नु पर्दाखेरि हामीले एउटा जुझारु रूपमा गर्नुपर्छ भन्दाखेरि गाउँपालिकाको पैसा खाएर चाहिँ यहाँनिर अगाडि बढिरहेका भन्ने जस्तो किसिमको एउटा भ्रम छ, त्यो भ्रमको अन्त्य हुनुपर्छ र आगामी दिनमा हामीले आफै गरेको श्रमबाट चाहिँ केही योगदान पुर्याउने खालको जमर्को गर्दै अगाडि बढ्नुपर्छ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
सेवारो सोल्टी सेवारो है।
बाट पाल्नुभएको गुरुवर्गहरू, साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा म श्री रामेश्वर माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत छात्र सक्षम तामाङको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार। यो लुकी झरना वास्तवमै प्रकृतिले दिएको एउटा अनुपम छट्टा हो। यो लुकेर रहेको यो स्थान र झरनालाई उजागर गरी पर्यटकीय स्थलको रूपमा विकास गर्नुपर्छ भन्ने महान सोच बोकेर नेपाली समाजमा हराइसकेको श्रमदानलाई पुनः स्मरण गराउँदै आज यो अवस्थामा लुकी झरनालाई पुर्याउनु हुने महानुभावहरूमा म हार्दिक आभार व्यक्त गर्दछु। संयोगवश मैले पनि आफ्ना साथीहरूसँग विद्यालयको तर्फबाट श्रमदान गर्न पाउँदा मेरो लागि अत्यन्तै खुसी र गर्वको विषय बन्यो। त्यस अर्थमा पनि यो महान कार्यलाई अगाडि बढाउनु हुने अग्रजहरूप्रति म हार्दिक धन्यवाद व्यक्त गर्दछु। जनश्रमदान भनेको स्वैच्छिक रूपमा कुनै पनि आर्थिक लाभको अपेक्षा नगरी सामुदायिक विकास वा कल्याणकारी कार्यमा श्रमदान गर्नु हो। यसमा व्यक्तिहरूले आफ्नो समय, सिप र शक्तिलाई साझा उद्देश्य प्राप्तिका लागि समर्पित गर्दछन्। यो सामाजिक एकता, सहयोग र सामूहिक प्रयासको एउटा महत्त्वपूर्ण उदाहरण हो। देशमा श्रमको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। हामीमा श्रमप्रति सम्मान गर्ने भावना हुनुपर्छ। हामीले कुनै पनि कामलाई सानो भनेर हेला गर्नु हुँदैन। जबसम्म कामको सम्मान गर्ने संस्कृतिको विकास हामीमा हुन सक्दैन, तबसम्म देश विकासमा अगाडि बढ्न सक्दैन। त्यसैले हामीले आफ्नो कामलाई माया गर्नुपर्छ भने अरूले गरेको कामको सम्मान गर्नुपर्छ। आफूले पनि नगर्ने र अरूले गरेको कामको पनि नकारात्मक टिका टिप्पणी गर्ने बानी गर्नु हुँदैन। यदि हामीले देशको श्रम शक्तिलाई आफ्नै देशमा उपयोग गर्न सकेमा हाम्रो देश विकास र समृद्धि सम्भव हुन्छ। साथै हामी जनता र देश दुवैको कल्याण हुन्छ। अन्त्यमा यो कलकल बग्ने झरनाको छेउमा बनेको पार्क निर्माणमा विद्यालयको तर्फबाट सहभागी श्रमदान गर्न पाउँदा मेरो लागि अत्यन्तै खुसी र गर्वको विषय बन्यो। कक्षा कोठाभित्र सिकेका मूल्यहरू जब प्रकृतिका काखमा रहेर व्यवहारमा उतार्न पायो, तब सिकाइ जीवनसँग जोडिएको जस्तो अनुभव भयो। गाउँवासीहरू, गुरुजनहरू र साथीहरूसँगै पसिना बगाउँदा हामी विद्यार्थीहरूले सहकार्य, जिम्मेवारी र गाउँ प्रेमको वास्तविक अर्थ बुझ्न सकेका छौँ। श्रम, एकता र प्रकृतिप्रतिको प्रेमको सम्मानसँगै अघि बढेमा हाम्रो समाजको विकास पनि झरना जस्तै निरन्तर बगिरहनेछ भन्ने विश्वासका साथ अझै यस्ता कार्यक्रमहरू भइराखोस् र हामी पनि त्यसमा सहभागी हुनेछौँ र एकचोटि पुनः यो कार्यक्रमलाई सञ्चालन गर्नुभएको महानुभावहरूमा हार्दिक धन्यवाद भन्दै मेरा दुई चार शब्द यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद।
सम्पूर्ण श्रमदाताहरूमा म जुगल 3 को तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। मैले धेरै कुराहरू बोलिरहनु पर्ने छैन, पूर्ववक्ता साथीहरूले धेरै कुराहरू बोल्नुभएको छ। यहाँ धेरै ऐतिहासिक दिनमा हामी उपस्थित भएका छौँ। हामीले एउटा श्रमदाता श्रमले पनि एउटा जुगलमा एउटा सन्देश जानेछ। हामीले पनि यसरी श्रमबाट पनि यस्तो बन्ने रहेछ भन्ने हामीले सन्देश गर्नुपर्छ। एउटा हामीले अघि नै पूर्ववक्ता साथीहरूले भनेको जस्तो यहाँ जङ्गल थियो, जङ्गलको अवस्थामा पनि उहाँहरूले फाटेर यहाँ यस्तो अब पर्यटन स्थलको निर्माण गर्नुभयो। उहाँहरूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। हामीले अघि हाम्रो चन्द्रकाजी वडा अध्यक्षज्यूले भने जस्तो हामी यहाँ धेरै कामहरू बाँकी नै छ, हामीले ढुङ्गाहरू ओछ्याउनु पर्ने छ। म चाहिँ थोरै कुरा राख्न चाहन्छु कि म एउटा जुगल 3मा मेरो ढुङ्गाको एउटा उत्पादन पनि हुन्छ, त्यहाँ खानीहरू पनि छ। मैले सक्नेसम्म यो ढुङ्गा ओछ्याउनलाई म थोरै सहयोग गर्न चाहन्छु, म सहयोग गर्न चाहन्छु र म प्रतिबद्ध गर्न चाहन्छु। र अझ पनि हामीले अघि हाम्रो सरले भन्नुभएको जस्तो यहाँ हाम्रो ज्येष्ठ नागरिकहरूलाई पनि यसो आराम गर्ने प्रतीक्षालय पनि बनाउनु भए अझ राम्रो हुन्छ कि जस्तो पनि लागेको छ। हामी बनाउँदै क्रममा अब हामी त्यसलाई हामी निरन्तरतै हामी जुगल गाउँपालिकाको अन्तर्गत पनि पर्छ, हामीले पनि के गर्नुपर्ने कुराहरू हाम्रो अध्यक्षज्यूले नै राख्नुहुन्छ, हामी सहयोग नै गरिरहनेछु भन्दै सम्पूर्ण यहाँका हाम्रो जुगल गाउँपालिकाका श्रमदाताहरूलाई म जुगलको 3को तर्फबाट अन्तिममा फेरि तपाईँहरूलाई पुनः धन्यवाद दिँदै यो हाम्रो उद्घाटनलाई अझ भव्यसँग सम्पन्न हुन्छ, सम्पन्न भएको शुभकामना गर्दै मेरो छोटो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
मायाले बाँध्यो रेशम, देउतालाई भागी खाउ कसम, मनमा माया बग्यो सलल, आँखैमा तिमी आउँछ झलल। हे पार्यो भुतुकै, हे मार्यो भुतुकै, पिरती पास गरौँ मनमा सुटुकै, पिरती पास गरौँ मनमा सुटुकै। मायाले बाँध्यो रेशम, देउतालाई भागी खाउ कसम।
यो लुकी झरना मेरो झरना जस्तो लाग्छ मलाई। म यहीँ बस्ने, यहीँ तल बस्ने, रात दिन यहीँ पानी यहीँबाट सिँचाइ गर्नुपर्ने दुईटा फाँटलाई, र बिहानै बेलुकै यहाँ आउनुपर्ने र खाने पानी पनि यहीँ भएको हुनाले यो हाम्रो भने मतलब मेरै झरना जस्तो लाग्थ्यो। आज चाहिँ यो राष्ट्रिय झरनाको रूपमा महसुस गरेको छु र यसको परिकल्पना मैले बेलैदेखि सानैदेखि यस्तो लुकेर रहेको, चैत वैशाखको बेलामा गर्मीको समयमा पनि एकदम शीतल निरन्तर बगिरहन्छ, यो कहिले पनि सुक्दैन यो झरना। चैत वैशाखमा पनि यसबाट सिँचाइ भइरहेको छ हाम्रो फाँटमा। र यस्तो राम्रो झरनालाई किन उजागर गर्न नसके होला? हामीले गर्नुपर्ने त हामीले हो, अब कसले सुन्ने होला, कसले गर्ने होला भनेर त्यो मनमा आइरहेको थियो। र अहिले गौरवजीले भन्नुभयो, चैतको बेला थियो, हामी अमला टिप्न भनेर यो माथितिर अमला पाउँदो रहेछ चैत वैशाखमा नि। अनि गयौँ, अमला त टिप्यौँ, त्यहाँ पानी कतै भेटेन, एकदम तिर्खा लाग्यो। त्यही अमलाको भरमा प्यास मेच्दै बल्ल बल्ल यहाँ आइपुगेका थियौँ। त्यहाँबाट त्यहाँ पस्यौँ, अनि एकदम शीतल आनन्द, त्यहाँ स्वर्गीय आनन्द लाग्यो। अनि दुई भाइले त्यहाँ बसेर हामीले गफ गऱ्यौँ, यसलाई यस्तो गर्न मन लागेको थियो भाइ, के गर्ने होला, यो कसले गर्ला, अब हिजो आजको जमाना कसैले श्रमदान गर्दैन, अब घरको बाटो बनाउनु पर्यो भने पनि गाउँपालिकामा माग गर्नुपर्छ, वडा कार्यालयमा माग गर्नुपर्छ भन्ने हाम्रो त्यस्तो मनस्थिति बनेको अवस्थामा अब के गर्ने होला भनेर सोच्यौँ। ए दाइ, गऱ्यो भने त हुन्छ, अब पहल गरौँ न त, हामी लागौँ, यसो चाहिँ के हुँदो रहेछ भन्ने कुरा भयो दुई भाइको। त्यहाँबाट हामी छुट्यौँ, फोटोसोटो खिच्यौँ, त्यतिकै थियो। त्यसपछि उहाँको टिम सोमसिंह भाइलाई उहाँहरूले चाहिँ कुरा गर्नुभयो, ल गर्ने भए गर्ने भनेर चाहिँ नि सुरु गर्नुभयो। र सुरु गर्दो क्रममा पनि हामी आएका थियौँ, अध्यक्षज्यूहरूलाई नि निमन्त्रणा गरिएको थियो, आउनु भएको थियो।
सम्पूर्ण श्रमदाताहरूमा मेरो व्यक्तिगत तर्फबाट र जुगल दुईको तर्फबाट सर्वप्रथम त स्वीकार्नुहोस्। धन्यवाद, नमस्कार। हो, आज म एकदमै हर्षित छु, किनभने यो विगत हामीले 4 महिना अगाडि यो भदौको असोजको 27 गतेबाट यो जुन एउटा जुगल गाउँपालिकामा जुन एउटा हाम्रो जुगल 5 का अगुवा साथी मित्रद्वय जुन एउटा गणेश र सोम सिंहजीबाट जुन एउटा श्रमबाट यो गणेश खोला लुकी झर्नामा एउटा हामी सुरुदेखि यो अन्त्यसम्ममा आजको अन्तिम दिनसम्म यहाँ समारोहमा हामी यहाँ उपस्थित भएर बिचमा 6-7 दिन हामीले चाहिँ एउटा श्रमदान गरेर यहाँ आज कार्यक्रममा आफ्ना थोरै भनाइहरू राख्न जुन एउटा मौका पनि दिनुभएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र आज हामीले अर्को विशेष कुरा चाहिँ हामी यो कार्यक्रम, यो औपचारिक कार्यक्रम समापनपछि हामीले यो ढाडेमै रहेका हाम्रा स्थानीय त्यो पसलेहरू, किराना पसलेहरूको मार्फत चाहिँ एउटा श्रमबाटै कसैले 1 किलो, 2 किलो, 3 किलो मासु सहित लिएर, दुधहरू लिएर सबैले आफ्नो प्याज आवश्यक पर्ने सामानहरू लिएर यहाँ तल पकाउँदैछ। त्यो एउटा श्रमबाटै हो। मैले सुनेको छु अझ एकदमै महत्त्वपूर्ण कुरा आज हाम्रो यो जुन बाजाहरू छ त्यो पनि श्रमदान मार्फतै गर्दैछ भन्ने सुनेको छु। त्यो एकदमै यो एउटा काम भनेको एउटा हामीले गरेर हुन्छ, नगरे हुने, गरेपछि हुन्छ भन्ने कुरा आज हामीले करिब करिब 4 महिनाको अवधिमा सुरुको दिनमा हामीले यो एकदमै यो अवस्थामा आउला भनेर त्यो सोध्दै नसकेको पुरै मान्छे भरिभरिका झाडीहरू थियो। या हाम्रो पालिका अध्यक्ष, उपाध्यक्ष स्वयं हामी आफै पनि उपस्थित भएको थियौँ। बिचमा गर्दै जाँदाखेरि यो अझ हामीले कन्टिन्यू गरेकै पनि होइन, बिचमा कति समय आवश्यक पर्ने बेलामा कोही कोही 1 दिन 2 दिन गर्दा गर्दा यसरी आएर यो अवस्थामा आइपुगेको छ।
आज आफ्नो श्रमद्वारा चाहिँ यस ठाउँमा श्रम पार्क बनाउनका निम्ति अगुवाई गरेर चाहिँ यस ठाउँमा यो पार्क बनाउनु हुने सम्पूर्ण श्रमदाता अगुवाप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। र यस श्रम पार्क बनेर मात्र पनि हुँदैन, यसको संरक्षण गर्न त्यत्तिकै महत्त्वपूर्ण छ। यो संरक्षण गर्ने जिम्मेवारी तपाईँ हामी सम्पूर्ण स्थानीयको हो र यस श्रम पार्कको संरक्षण गर्नका निम्ति चाहिँ पालिका या वडाले पनि केही गर्नुपर्ने अवस्था भयो भने गरिदिनका निम्ति पनि म यसै मञ्चबाट हार्दिक अनुरोध गर्न चाहन्छु। र यस श्रम पार्क चाहिँ बाह्य र आन्तरिक पर्यटकलाई भित्राउन सक्ने एउटा जुगल 5 को नमुना श्रम पार्कको रूपमा चाहिँ स्थापित होस्, प्रख्यात होस् भन्ने शुभकामना।
कति वर्ष पुग्नुभयो आमाले? 72 पुग्नुभयो? ए, अहिलेसम्म एकदम राम्रै हुनुहुन्छ। ल आमा, बिस्तारै हिँड्नुहोस् ल। श्रमदान मार्फत गरिने पूर्वाधार विकास र सरसफाई संस्कृतिको पुनर्स्मरण गराउँदै यो श्रम पार्कले आम नागरिकलाई सकारात्मक सन्देश दिएको उहाँको भनाइ छ। कार्यक्रममा बोल्दै वडा अध्यक्षहरूले श्रम पार्कको थप व्यवस्थापनका लागि आगामी दिनमा वडा बजेट विनियोजन गर्ने प्रतिबद्धता जनाएको छ। उपाध्यक्ष हिमाल कुमार श्रेष्ठले श्रमदातालाई धन्यवाद दिँदै बाँकी व्यवस्थापन पालिकाले गर्ने बताउनुभयो। त्यसैगरी गाउँपालिका अध्यक्ष रेशम स्याङ्बोले युवाहरूको सक्रियता र समाजसेवाप्रतिको समर्पणको खुलेर प्रशंसा गर्दै लुकी झरनालाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न श्रम पार्क नजिकै पोखरी तथा अन्य आकर्षक संरचना निर्माण गर्ने योजना रहेको बताउनुभयो। अहिलेलाई रेडियो जुगल खबर सकियो। नमस्कार।